नमस्ते दर्शकवृन्द, म उपस्थित भएको छु तपाईँहरूकै प्यारो पुष्पराज गिरी पिआरजी भाइन्समा। सधैँ जस्तै नयाँ नयाँ प्रोग्राम लिएर उपस्थित हुने पुष्पराज गिरी आज पनि खास विशेष एपिसोड लिएर उपस्थित भएको छ। प्रिय दर्शकवृन्द, तपाईँहरूलाई लाग्न सक्छ के रहेछ त आजको खास विशेष एपिसोड। म तपाईँहरूलाई हतार नगरिकन हाम्रो गेस्टलाई ल्याउने छु। हाम्रो गेस्ट हुनुहुन्छ आजको एकदमै खास र जनता र देश युवाहरूको आश बलराम अधिकारी हुनुहुन्छ। जताततै उहाँकै चर्चा परिचर्चा मात्रै छ। देश विकासमा युवावर्गले गर्नुपर्ने अथक प्रयास गरिरहनु भएको छ। उहाँलाई हाम्रो यस विशेष एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु। बलरामजी, तपाईँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद पुष्पजी।
हजुर नमस्कार, स्वागतम छ।
नमस्कार हजुर, धन्यवाद।
हाम्रो कार्यक्रममा उपस्थित हुनुभयो, तपाईँलाई एकदमै धेरै फेरि पनि म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हजुर,
अनि के छ आजको आज भोलि तपाईँको के केमा व्यस्त हुनुहुन्छ?
म आजभोलि यस्तो व्यस्तता भनेको मेरो अब गाउँ गाउँमा अहिले चाहिँ भर्खरै म गाउँ गाउँमा हिँड्दैछु।
हजुर हजुर
युवाहरू माझमा चाहिँ एउटा चेतनामूलक एउटा यो विकासको नाम लागि चाहिँ नि चाहिने कुराहरू, हाम्रो युवाहरूको भूमिका के के रहन्छ भनेर अहिले चाहिँ त्यो काममा लागिरहेको छु म।
हजुर हजुर हजुर। युवाहरूको भूमिका के रहन्छ? तपाईँ कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्न, तपाईँले आफूले नै खुलाइसक्नु भएको छ विभिन्न कार्यक्रममा। तपाईँ एकदम स्वतन्त्र युवा भएर चाहिँ देश विकासमा हामीले के गर्न सक्छौँ र कसरी अगाडि बढ्न सक्छौँ भन्ने तपाईँको मूल नारालाई लिएर तपाईँ अहिले मैदानमा उत्रिरहनु भएको छ, होइन त? मैले सुन्नमा आएको, मैले भेटेको।
हजुर, त्यही नै हो। त्यही नै हो। म स्वतन्त्र तरिकाले यो विकास गर्नको लागि राजनीतिभन्दा पनि एउटा सच्चा देशभक्ति, केही गर्छु भन्ने ज्ञान, एउटा चाहना, ज्ञान हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
हजुर, देशभक्ति, हजुर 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 हजुर,
यो राजनीति मात्रै पनि, राजनीति चाहिन्छ त्यसको लागि, तर राजनीति गर्ने मान्छेहरू छन्, तर म चाहिँ एउटा युवा भएको हिसाबले।
त्यही त। अहिले मैले कतिपय कुराहरू सुनिरहँदाखेरि युवाहरूले भन्ने गर्छन्, राजनीति गर्ने मान्छे, राजनीति ठिक हो तर राजनीति गर्ने मान्छे अहिले गलत भइरहेका छन् हाम्रो देश नेपालमा भन्ने कुरा आएको छ। तपाईँ यसमा के, तपाईँको धारणा के छ?
होइन, राजनीति भनेको यस्तो, राजनीतिले मान्छेलाई नेतृत्व, राजनीतिले नेतृत्व दिने हो देशको लागि।
हजुर हजुर, ठिक छ।
राजनीति आफ्नो ठाउँमा ठिक छ, तर हाम्रो देशमा के भइदियो भन्दा यो राजनीति गर्ने मान्छेहरूले नेतृत्व दिनभन्दा पनि आफ्नो लागि मात्रै सोच्ने कारणले गर्दाखेरि देश विकास हुन सकेन।
हजुर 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 हजुर
अब त्यो सिस्टमलाई, त्यो नेताहरूको त्यो सोचलाई, नेतृत्वमा जाने मान्छेहरूको त्यो सोचलाई बदल्दै देश विकास गर्नको लागि के के गरिन्छ भन्ने, के के गर्नुपर्छ भन्ने र आफूले पनि गर्दै म युवाहरूलाई, तमाम युवाहरूलाई त्यो चेतना।
हजुर हजुर। तपाईँसँग चाहिँ अगाडि पछाडि जे होस् यसरी गर्नुपर्छ भनेर तपाईँ केही प्रोग्राम गर्दै र युवाहरूलाई जागरण गराउँदै हिँड्नुहुन्छ, होइन?
म मात्रै भन्दा पनि हाम्रो एउटा यस्तो समूह छ कि जो देशको लागि केही गर्नुपर्छ भन्ने युवा, तमाम युवाहरू मसँग हुनुहुन्छ।
हजुर हजुर।
एउटा हाम्रो टिमअपमा अब हिँडिराखेका छौँ देशको विभिन्न ठाउँहरूमा।
तपाईँले यसको नेतृत्व तपाईँले नै गर्नुभएको छ।
नेतृत्व नै भनौँ लगभग, होइन। अब हामीले सबैले आफ्नो दायित्व आफ्नो आफ्नो छ, होइन।
हजुर हजुर हजुर
कसैको अब सबैको उस्तै दायित्व हो। समूहमा हाम्रो समूह छ एउटा, त्यो समूहले चाहिँ के गर्छ भन्दाखेरि युवाहरू जो चाहिँ देश विकास गर्नुपर्छ भनेर अगाडि बढ्न खोजेका छन्, तिनीहरूलाई लिएर हामी सबैजना भएर चाहिँ अगाडि लागेका छौँ।
हजुर हजुर हजुर।
हजुर।
अनि तपाईँलाई अहिलेसम्म तपाईँले कस्तो खालको परिवर्तनहरू चाहिँ अहिले देशमा ल्याउनु भयो? जस्तै अब विकास भनेर तपाईँसँग आर्थिक रूपमा कमजोर हुनुहुन्छ, तपाईँ एक स्वतन्त्र एउटा कम्युनिस्ट एउटा चाहिँ व्यक्तित्व जो आफू नै अब जे होस् जनचेतना फैलाउँदै हिँड्नु भएको छ। विकास भनेर विकास रोड खन्ने यस्तो सबै छलाङ मात्रै होइन, जनचेतना पनि विकासै हो। तपाईँले खासमा कस्तो खालको विकास गर्नुभएको छ?
हो।
शिक्षा क्षेत्र, जनचेतना, सामाजिक कुरीतिहरू हटाउने कामहरू कस्तो खालको के गर्नुभएको छ?
मैले चाहिँ हामीले हामीले चाहिँ मैले चाहिँ के गरेको छु भन्दाखेरि युवाहरूको जुन सोच छ, अहिले युवाहरूको जुन विदेश पलायन हुने, होइन, त्यो सँगसँगै गाउँमा रहेका युवाहरू अब जसरी अहिले हाम्रो देशमा अब यतिकै फाल्तु बस्ने, होइन, कुलतमा फस्ने, होइन, त्योबाट बाहिर निस्केर देशको लागि गर्न सकिने धेरै कुराहरू हुन्छन्, होइन।
हजुर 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 हजुर
त्यसमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ जनचेतना नै हो। यो पनि एउटा विकासको मेन आधार भनेको यही नै हो जस्तो लाग्छ, होइन।
हजुर
युवाहरूलाई चाहिँ कसरी तिनीहरू काम विकासप्रति कसरी ध्यान आकर्षित गर्ने भन्ने कुरामा लाग्दैछु। अनि त्यो सहित जुन नेतृत्वमा हुनुहुन्छ मान्छेहरू, होइन, उहाँहरूलाई पनि यो आम जनता सँगसँगै नेतृत्वमा हुनेहरूसँग पनि हामी अन्तर्क्रिया गर्दै उहाँहरूको चाहिँ कसरी उहाँहरूले कसरी गर्न सक्नुहुन्छ भन्ने कुरामा उहाँहरूले नेतृत्वमा भएका मान्छेहरूले कसरी देश विकासको लागि योजनाहरू बनाउन सक्नुहुन्छ, कस्ता कस्ता कुराहरू गर्दाखेरि अब देश विकासमा अगाडि बढ्छ भन्ने कुरामा अन्तर्क्रिया गरेको छु।
हजुर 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 हजुर। हजुर। अहिले हाम्रो देशमा राजनीतिक स्थिति चलिरहेको छ, जुन अस्थिरता राजनीति होइन, एकदमै एकदमै नातावाद कृपावादतिर लागिरहेको छ।
एकदम एकदम
जसरी भए पनि पुँजी आफू धनी हुने ढङ्गले अगाडि बढेको छ। हाम्रा राजनीतिक दलहरूले त्यता मोड लिएका छन्।
एकदम
तपाईँ किन, तपाईँ मात्रै एक व्यक्ति जो यस्तो नेतृत्व लिएर निस्किनुभयो, जो त स्वतन्त्र, मलाई कुनै पुँजीदेखि कुनै लोभ छैन, म चाहिँ देश नितान्त देशको सेवा गर्छु भनेर एकदमै अहिले खाइ नपाई तरिकाले चाहिँ देशको लागि लड्दै आवाज उठाएर तपाईँ अहिले सडकमा प्रोग्राममा आवाज उठाएर हिँडिरहनु भएको छ।
एकदम।
यसमा चाहिँ तपाईँले चाहिँ के सोच लिनुभयो र तपाईँलाई चाहिँ किन त्यस्तो लागेन? तपाईँ पनि कुनै राजनीतिक दलमा छिरेर राजनीति गरेर धनी हुने मन तपाईँलाई थिएन?
यस्तो हो, धनी हुने मन सबैलाई हुन्छ, तर म अहिले भर्खरै युवा छु होइन, अब धेरै कुराहरू गर्न छ।
हजुर। हजुर।
पहिला देश विकास होस्, देश विकासको लागि व्यक्तिगत सोचेर देश विकास कहिल्यै हुँदैन।
हजुर। हुँदैन।
त्यही भएर पहिला देश बनाऊ, देशमा रोजगारका अवसरहरू सिर्जना गरौँ पहिला होइन।
हजुर।
त्यही हो मेरो लक्ष्य चाहिँ होइन, मेरो सोच चाहिँ देश पहिला देशमा।
तपाईँ आफू सम्पन्नशाली भन्दा नि देशलाई सम्पन्नशालीतिर बनाउन लाग्नुभयो, हामीले यही बुझ्छौँ।
एकदम एकदम पहिला देश सम्पन्न भइसके पछाडि देशमा सम्पन्न हुनु भनेको देशमा रोजगार सिर्जना हुनु होइन।
हजुर।
देशमा सबैजना स्वरोजगार भइसकेपछि देश सम्पन्न भयो, विकासहरू भइसके पछाडि सबैलाई रोजगारीका अवसरहरू खुल्छन् होइन।
हजुर। हजुर। हजुर।
त्यही भएर पहिला देश सम्पन्न भइसकेपछि आफू सम्पन्न हुन्छ भन्ने कुरा मेरो हो।
एकदमै। तपाईँले युवाहरूलाई एकचोटि आफ्नो तपाईँ अभियन्ता भएर हिँड्नु भएको छ होइन, तपाईँले अनुभव पनि बताइसक्नुभयो, आफ्ना कुरा पनि बताइसक्नुभयो।
एकदम
युवा साथीहरूले पनि हाम्रो हेरिरहनु भएको छ यो युट्युब यो भिडियो होइन, तपाईँको चाहिँ आवाज सुनिरहनु भएको छ। उहाँलाई एउटा सटिक म्यासेज छोडिदिनु न त, के भन्न चाहनुहुन्छ, के गरी चाहिँ अगाडि बढ्दा ठिक हुन्छ देशको लागि?
सटिक मेसेज भनेको यस्तो छ, देशको लागि भनेको अब त्यस्तो अब हाम्रो सोच के छ भने हाम्रो कि त बाहिर जाने, यहीँ छौँ भने नि एउटा जागिरमा अड्किने त्यो मात्रै छ।
हजुर।
हामीले राम्रो खोज्छौँ, हामीले काम यो काम ऊ काम भनेर बस्छौँ होइन।
हजुर। हजुर।
कामलाई सानो ठुलो नमानिकन चाहिँ देशमा अब आफ्नै देशमा केही गर्ने प्रयास गर्नुहोस्।
हजुर।
जसरी तपाईँले गर्ने प्रयास गर्नुहुन्छ, अब नेतृत्वले पनि तपाईँलाई रोजगारी दिने वा व्यवस्था मिलाइदिने, व्यवसाय गर्नुहुन्छ भने व्यवसायको लागि वातावरण बनाइदिने काम गर्छ।
हजुर। अहिले हजुर,
त्यस्तै हुँदै गर्दाखेरि तपाईँ नै देशमा बसेर
अरूको भर पर्ने भन्दा पनि आफै चाहिँ केही गर्नुपर्छ अनि मात्र देश विकास हुन्छ भनेर भन्नुहुन्छ होइन तपाईँ? त्यही सटिक म्यासेज त्यही नै हो, आफैले के गर्नुपर्छ, अरूको भरमा परेर देश विकास हुँदैन, हामी पनि विकसित हुँदैनौँ, हाम्रो मानसिकता त्यही।
एकदम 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 त्यही नै हो। आफैले। अँ।